इजरायल आक्रमणमा परी 12 नेपाली सम्पर्कविहीन रहेको परराष्ट्र मन्त्री एनपी साउदको संसदमा जानकारी। इजरायल युद्ध लामो र जटिल बन्न सक्ने देखिन्छ, मन्त्री साउदको भनाई। इजरायलमा के नेपाली हताहत भएको हुन सक्ने सरकारको धारणा। इजरायलका नेपालीबारे गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा चासो व्यक्त। इजरायलमा रहेका नेपाली भन्छन् सरकारले चाँडोभन्दा चाँडो उद्धार गरोस्। इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि प्रधानमन्त्री प्रचण्डले समकक्षी नेतान्याहुसँग तत्काल संवाद गर्नुपर्ने नेकपा एमालेको माग। बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चीन, नेपाल र भारतको बीचमा विकासको त्रिदेशीय साझेदारी हुन जरुरी रहेको उल्लेख। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनगढीमा शहीद गोविन्द गौतमको शालिगमा माल्यार्पण। झलनाथ खनाल प्रतिष्ठानको सर्प पालनमा भ्रष्टाचार, मधेसका पूर्व अर्थमन्त्री सहित 7 जना विरुद्ध मुद्दा दायर। पूर्व प्रधानमन्त्री झलनाथ खनालको विश्लेषण। 2074 सालमा 2/3 पाउँदा जनमतको कदर भएन, तिनै तहका सरकारले जनताले अनुभूत हुने काम गर्न नसकेको खनालको आरोप। आधुनिक वृद्धाश्रम र व्यवस्थित सुधार गृह बनाउन आवश्यक रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको जिकिर। सरकारले बजेटमा कामै गर्न सकेन, राष्ट्र बैंकको कदम स्वागत योग्य रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेको भनाई। सरकारको नीतिका कारण व्यवसायीहरूमा आतंक सृजना भएको सांसद श्याम घिमिरेको भनाई। विद्युत विधेयक 2080 ले निजी क्षेत्रलाई विस्थापित गर्ने हो कि भन्दै नेपाली कंग्रेसको शंका। सडक दुर्घटना रोक्न सडक सुरक्षामा सरकारले ध्यान दिनुपर्ने माओवादी सांसद हितबहादुर तामाङको भनाई। चाडपर्वका बेला जनतालाई शास्ति नदिन सरकार चनाको हुनुपर्ने सांसदहरूको टिप्पणी। सामाजिक सञ्जाल जिल्ला प्रशासन कार्यालयले निषेध गर्न सक्ने व्यवस्था गरौं भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराको प्रस्ताव। वीर अस्पतालमा कार्यरत 230 जना स्वास्थ्य कर्मीलाई हटाउने सरकारको निर्णयप्रति नेकपा एमालेकी सांसद विद्या भट्टराईको आपत्ति। सरकारका पछिल्ला गतिविधिले धेरै नेपालीको मन रुवाएको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको भनाई। दशैंमा दंगा हुन नदिन सांसदहरूले पहल लियौं भन्दै नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीको प्रस्ताव। संघीयता बलियो बनाउन प्रहरी समायोजन गर्नुपर्ने जसपा नेपालका सांसद प्रदीप यादवको धारणा। एमाले रोहिणी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष सहितका नेता कार्यकर्ता नेकपा एकीकृत समाजवादीमा प्रवेश। प्रधान सेनापति प्रभुराम शर्मा बेलायतको औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान। 24 घण्टादेखि थुनिएको कास्कीको किमरोङ खोला बिस्तारै खुल्न थाल्यो। चाडपर्व लक्षित सहुलियत पसल आजदेखि सञ्चालन। असोज 29 गतेबाट नयाँ नोट साट्न पाइने, एकजनाले कतिसम्म साट्न पाउँछन् यसको विषयमा पुरै जानकारी। 2.25 अर्ब लगानीमा पैदल मार्ग सुधार गर्दै काठमाडौँ महानगरपालिका। ओएसआरका सञ्चालकलाई 4 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। स्थानीय तहका कर्मचारीको 8औं दिनको आन्दोलन पनि जारी। गोकुल गंगामा उत्पादित तरकारी र कृषि उपज वस्तुहरू बजारीकरण गर्दै गोल्यान समूह। इन्डियन आइडलमा नेपालकी मेनुकाको दमदार प्रस्तुति, जितिन गोल्डेन माइक। केन्द्रीय पुस्तकालयको अध्ययन कक्षा अब सातै दिन 24 घण्टा खुल्ला हुने। चीनको सेसापाङमा हिमालमा गएको हिम पहिरोमा एक नेपाली सहित 2 जनाको ज्यान गयो। नेपाली कीर्तिमानी आरोही तेन्जिन लामा बेपत्ता। कैलालीको टिकापुर स्थित टिकापुर गौशालाले गाईको गोबरबाट धूपबत्ती र दियो बनाउन थाल्यो। दुईवटा विमान चार्टर गरेर भारतीय पर्यटकले गरे माउन्टेन फ्लाइट। जनकपुर बिग मार्टमा आग लागि 10 करोड बराबरको क्षति भएको अनुमान। तुइन चुडिएर कर्णाली नदीमा खस्दा एकजना बेपत्ता। अनमोल केसीलाई थुनाएका सुदर्शन थापा विरुद्ध प्रहरीमा जाहेरी पर्यो। चलचित्र विधेयकको विषयलाई लिएर बोर्डका सबै कार्यक्रम बहिष्कार गर्ने चलचित्र सम्बद्ध संघ संस्थाको घोषणा। सुन र चाँदीको मूल्य बढ्यो, कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी। सेयर बजार 35 अङ्कभन्दा धेरैले घट्यो, 1 अर्ब 80 करोड रुपियाँको सेयर कारोबार। सेयर कर्जाको क्याप माथि लगेपछि बढ्ला त बजार, लगानीकर्ताहरू भन्छन् सीमा आवश्यक नै छैन। अफगानिस्तानमा भूकम्पको धक्का महसुस, 100 भन्दा धेरैको ज्यान गएको तथ्याङ्क। इजरायल प्यालेस्टाइन युद्ध, हमास लडाकुको असाधारण आक्रमण, गुप्तचरमाथि प्रश्न। एसियाली खेलकुदका सबै खेल सकिए, चीनले जित्यो 201 कीर्तिमानी स्वर्ण र राशिद खानले विश्वकपको म्याच फी अफगानिस्तानका भूकम्प पीडितलाई दिने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ इजरायल आक्रमणमा परी 12 नेपाली सम्पर्कविहीन भएको प्रसङ्गबाट।
परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले इजरायलको आक्रमणमा परी 12 जना नेपाली विद्यार्थी सम्पर्कविहीन भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री साउदले दक्षिण इजरायलको किबुज अलुमिम भन्ने स्थानमा रहेर अध्ययनरत 12 जना नेपाली विद्यार्थी सम्पर्कविहीन भएको बताउनु भएको हो। सो स्थानमा 17 जना विद्यार्थीहरू रहेकोमा 2 जना सकुशल अवस्थामा रहेको र 3 जना घाइते भई स्थानीय अस्पतालमा उपचार भइरहेको र 12 जना सम्पर्कविहीन भएकाले उनीहरूको अवस्थाको यकिन गर्न नसकिएको उहाँले जानकारी दिनुभयो। उनीहरूको अवस्था यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको उहाँले बताउनुभयो। मन्त्री साउदले परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकाय सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको र सो संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्ने जानकारी दिनुभएको छ। उहाँले इजरायलमा अहिले 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेको बताउनुभयो। त्यस्तै 265 जना नेपाली विद्यार्थीहरूले इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका मध्ये कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना रहेको बताउनु भएको छ। सम्पर्कविहीन हुनेहरूमा सुदूरपश्चिम विश्वविद्यालयबाट गएकाहरू रहेको उहाँको भनाइरहेको छ। मन्त्री साउदले उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र र सम्पर्क परिचालन गरेको पनि बताउनुभयो। परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नका लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकेको उहाँले जानकारी दिनुभयो। उहाँले नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्न इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते नेपाली नागरिकको उपचारका लागि पहल कदमी लिइरहेको स्पष्ट पार्नुभयो। मन्त्री साउदले इजरायलको सुरक्षा वातावरण केही समयसम्म जटिल र संवेदनशील रहने देखिएको भन्दै सरकार इजरायलमा रहेका नेपालीलाई आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्नका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। यसैबीच प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको श्रृङ्खलाबद्ध आक्रमणपछि दक्षिण इजरायलमा केही नेपाली हताहत भएको हुन सक्ने सरकारले जनाएको छ। इजरायलमा भएको यो घटनालाई सरकारले गम्भीरताका साथ लिएको परराष्ट्र मन्त्री एनपी साउदले बताउनु भएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले इजरायलमा रहेका नेपालीको अवस्थाप्रति चासो व्यक्त गर्नुभएको छ। शनिबार प्यालेस्टाइनी लडाकु समूह हमास र इजरायली सेनाबीच भिडन्त भएपछि त्यहाँ रहेका नेपालीको अवस्थाप्रति मन्त्री श्रेष्ठले चासो व्यक्त गर्नुभयो। श्रेष्ठले आइतबार इजरायल स्थित नेपाली राजदूत कान्ता रिजाल र नेपाल स्थित इजरायली राजदूत ह्यानन गदरलाई सम्पर्क गरी फँसेका नेपालीको अवस्था र उद्धारबारे जानकारी लिनुभयो। गाजा क्षेत्रमा केही नेपाली घाइते र बन्धक भएको समाचार सार्वजनिक भएसँगै मन्त्री श्रेष्ठले उनीहरू र इजरायलमा रहेका सबै नेपालीको खानपान, बसोबास, उपचार र सुरक्षाबारे चासो लिनुभएको हो। नेपाली राजदूत रिजालले घाइते एवं युद्ध क्षेत्रमा फँसेका नेपालीको विवरण लिने तथा उद्धार र उपचारको पहल गर्ने काम भइरहेको बताउनुभयो। त्यस्तै इजरायली राजदूत गदरले नेपालीहरूलाई युद्धको प्रभाव पर्न नदिन गम्भीर सचेतता अपनाइएको पनि बताउनु भएको छ। इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरेपछि इजरायलमा काम गर्न गएका नेपाली विद्यार्थीहरू नेपाल फर्कन चाहेका छन्। अहिले पनि विभिन्न ठाउँहरूमा मिसाइल आक्रमण भइरहेकाले सरकारले चाँडै उद्धार गरेर स्वदेश फर्काइदियोस् भन्ने उनीहरूको माग रहेको छ। स्थानीय समय अनुसार शनिबार बिहान 6 बजेबाट नै इजरायलमाथि प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण सुरु गरेको कृषि अध्ययन तथा कामका लागि गएका नेपाली विद्यार्थी सुरज भण्डारीले बताउनुभयो। परराष्ट्र मन्त्रालयका अनुसार घटनामा 14 जना नेपाली काम गर्ने र एक कृषि फार्ममा आक्रमण हुँदा 9 जना घाइते भएकोमा तीमध्ये 2 जनाको अवस्था गम्भीर छ। एग्रिकल्चरको केबुज कम्युनिटीमा काम गर्ने विद्यार्थी घाइते भएको बताइएको छ। घटनास्थलबाट करिब 30 किलोमिटर पर रहेको सोरासिम नर्सरी फार्ममा काम गर्ने चितवन भरतपुरका युदिन ढकालले आफूहरूले अहिले पनि बङ्करमा नै बसिरहेको बताउनुभयो। उहाँको फार्ममा काम गर्ने 18 जना नेपाली बङ्करमा नै बसिरहेको र अहिलेसम्म कसैले पनि सहयोग नगरेको गुनासो गर्नुभयो। हाम्रो उद्धार कति बेला होला भनेर हामी पर्खाइमा छौँ, उहाँले भन्नुभएको छ। हामीले आफूले ल्याएको केही खानेकुरा खायौँ, उहाँको भनाइ छ। घटना भएको स्थल नजिकै सुदूरपश्चिम विश्वविद्यालयबाट गएका विद्यार्थीहरू समेत परेको जानकारी आएको भण्डारीले बताउनुभयो। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयबाट कृषि, पशु विज्ञान तथा पशु चिकित्सा र वन संकायमा अध्ययन गर्ने विद्यार्थीहरू इजरायल गएका हुन्। कृषि विश्वविद्यालयबाट एक महिना अगाडि तथा त्रिवी र सुदूरपश्चिम विश्वविद्यालयबाट 25 दिन अगाडि मात्र विद्यार्थीहरू पढ्दै काम गर्ने भनेर इजरायल गएको बुझिएको छ। उनीहरू हप्तामा एक दिन पढाइ र बाँकी दिन काम गर्ने गरी नेपालबाट इजरायल गएका थिए। विद्यार्थीहरूलाई विभिन्न फार्ममा बाँडेर 5 जनादेखि 34 जनासम्मलाई राखेर काम लगाइएको थियो। इजिप्ट नजिकैको सीमा क्षेत्रमा केही सुरक्षित जस्तो भए पनि बाँकी ठाउँमा कहाँ कति बेला के हुन्छ भन्न सक्ने अवस्था नरहेको भण्डारीले बताउनुभयो। उहाँका अनुसार गाजापट्टि नजिकै क्षेत्रमा रहेका फार्ममा काम गर्नेहरू बढी जोखिममा छन्। हामीहरू अहिले दूतावासको सम्पर्कमा छौँ, भण्डारीले भन्नुभयो। तर कतिपय साथीहरू बङ्करमा नै बसेको र कोही घाइते भएकाले यकिन अवस्था छैन, उहाँले भन्नुभएको छ। उहाँले आफूहरू केही सिक्न र केही काम गर्नका लागि इजरायल आएको तर दुई देशबीचको लडाईँको चपेटामा परिने खतरा भएकाले स्वदेश फर्कन चाहेको बताउनुभयो। सबै विद्यार्थीहरू त्रसित र भयभीत भएको अवस्था छ, आफूसँग भविष्य नभएर आएको होइन, भण्डारीले भन्नुभयो। चाँडोभन्दा चाँडो स्वदेश फर्कन चाहन्छौँ, उहाँको भनाइरहेको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले इजरायलमा हमासको आक्रमणमा परेका नेपालीहरूलाई उद्धार गर्ने काममा एक मिनेट पनि ढिलाइ नगर्न सरकारसँग आग्रह गरेको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सो आक्रमणमा परी बन्दी जीवन बिताइरहेका नेपालीहरूको तत्काल उद्धारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यहाँका समकक्षी बेन्जामिन नेतान्याहुसँग तत्काल संवाद गर्नुपर्ने बताउनुभयो। उहाँले सो आक्रमणमा परी घाइते भएका नेपालीहरूको उपचार गर्ने काममा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। विदेशमा रहेका नागरिकहरूको पीडालाई तत्काल सम्बोधन गर्ने दायित्व सरकारको भएकाले यो कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने प्रमुख सचेतक गिरीको भनाइरहेको छ। प्रमुख सचेतक गिरीले सरकारले सो आक्रमणमा परेर घाइते भएकाहरूलाई तुरन्तै उपचारको आवश्यक व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन, नेपाल र भारतको बीचमा विकासको त्रिदेशीय साझेदारी हुन जरुरी रहेको बताउनु भएको छ। बीआरआईको एक दशक व्यापार, लगानी र सम्पर्क सञ्जाल विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले विद्युत व्यापार नेपालका लागि पहिलो प्राथमिकता नरहेको भन्दै विद्युत उत्पादनको क्षमता विकास गरी विद्युतीय सामग्रीको प्रयोग बढाउनेतर्फ सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले डिजेल र पेट्रोलको आयात कम गर्न सुरु भइसकेको पनि बताउनुभयो। उहाँले नेपाल सम्पन्न नभइकन नेपालका कुराहरू शक्तिशाली देशलाई सुनवाई गर्न कठिन हुने भन्दै उहाँले यसबारेमा आफूहरूले विभिन्न समयमा चीन र भारतका राष्ट्र प्रमुखसँग छलफल गरिसकेको पनि बताउनु भएको छ। प्रधानमन्त्री दाहालले बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले बीआरआई अन्तर्गतका परियोजना अगाडि बढाउनका लागि कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैका साझा संयन्त्रहरूलाई परिचालन गरी छिटोभन्दा छिटो काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले विगत 10 वर्षमा बीआरआई मार्फत मात्र 1000 अर्ब अमेरिकी डलरभन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन नसकेको बताउनुभयो। उहाँले नेपालको तर्फबाट लिनुपर्ने पहल कदमी तथा नीतिगत र प्रक्रियागत अवरोध हटाउने काम सरकारले गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले बीआरआई परियोजनाको सूची नभई कार्यान्वयन योग्य परियोजना छनौट र कार्यान्वयन हुने गरी बीआरआई सम्बन्धी विकास निर्माणका परियोजना अगाडि बढाउन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपाललाई पूर्वाधार विकासमा ठूलो लगानीको खाँचो रहेको र विकास निर्माणलाई तीव्र बनाउन थप बाह्य पुँजीको आवश्यकता रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनगढी पुग्नु भएको छ। एमाले सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहका लागि ओली त्यहाँ पुग्नु भएको हो। धनगढी पुगे लगत्तै ओलीले शहीद गोविन्द गौतमको शालिगमा माल्यार्पण गर्नुभयो। ओली सहितका नेता कञ्चनपुर पुनर्वास नगरपालिका 4 स्थित शहीद गोविन्द गौतम पार्क पुग्नुभयो। 2073 फागुन 26 गते सीमा अतिक्रमणका विरुद्धमा आन्दोलनमा भारतीय सीमा सुरक्षा बल एसएसपीको गोली लागेर गौतमको ज्यान गएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार र सचिव प्रेम कुमार श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई पनि प्रतिवादी बनाइएको छ। सर्लाहीको लालबन्दी नगरपालिकामा तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा antivenom production and research centre स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने कार्यमा अनियमितता गरेको उनीहरूमाथि आरोप लागेको छ। सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि उक्त रिसर्च सेन्टर खोलिएको थियो। मन्त्री विजय कुमार र तत्कालीन नगर प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी प्रचलित कानुन विपरीत लागत साझेदारी शून्य रहेको उक्त प्रतिष्ठानलाई सरकारी रकम उपलब्ध गराई सोही संस्थाबाट कार्यक्रम कार्यान्वयन र खर्चको लेखाङ्कन गर्ने सम्झौता गरेको अख्तियारले जनाएको छ। मन्त्रालयबाट नगरपालिका हुँदै झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बदनियत तरिकाले 17,98,33,000 रुपियाँ निकासा गरिएको भन्दै त्यसलाई बिगो मानेर मुद्दामा माग दाबी लिइएको छ। प्रतिष्ठानका पदाधिकारीहरू अध्यक्ष रेवती प्रसाद पन्तसहित महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र रायलाई पनि प्रतिवादी बनाइएको जनाइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकारबाट जनताले धेरै अपेक्षा गरे पनि गलत नेतृत्वका कारण मुलुक पुनः सङ्कटमा परेको बताउनु भएको छ। रूपन्देहीको भैरहवामा समाजवादी प्रेस सङ्गठन नेपाल रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खनालले अहिलेका तीन तहका सरकारले जनताले अनुभूत हुने खालका काम गर्न नसकेको बताउनुभयो। अहिलेको व्यवस्थाले आम नागरिकलाई भन्दा पनि बढी बिचौलिया, दलाल र पुँजीवादीलाई मात्र संरक्षण गरेको उहाँको आरोप रहेको छ। व्यवस्था फेरिए पनि व्यवस्था अनुसार जनताको जीवनस्तर र अवस्था नफेरिएको बताउँदै समाजवादमा जाने कि पुँजीवादमै रहने भन्ने विषयमा व्यापक बहस चलाउनु पर्ने नेता खनालको भनाइरहेको छ। नेता खनालले भन्नुभयो, यो व्यवस्थामा कुनै सरकारले काम गर्न सक्दैन। उहाँले भन्नुभयो, त्यसैले व्यापक सुदृढीकरण जरुरी छ। त्यसैले हामीले नयाँ योजनाका साथ अभियान चलाएका छौँ। मुलुकमा आर्थिक, सामाजिक र सांस्कृतिक सङ्कट गहिरिँदै गएको उल्लेख गर्दै नेता खनालले समाजवादी यात्राले जनतामा बढ्दो निराशालाई कम गर्न मद्दत गरेको बताउनुभयो। मुलुकमा बेरोजगारी व्याप्त रहेको, रोजगारी नहुँदा युवा शक्तिहरू विदेश पलायन भइरहेको जनाउँदै युवा शक्तिहरू खाडी मुलुकमा पलायन हुनु मुलुकका लागि ठिक नभएको बताउनुभयो। उहाँले यही अवस्था रहे देश युवाविहीन हुने खतरा बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। युवालाई मुलुकमै टिकाउन जरुरी छ, देशका लागि रोजगारी वृद्धि, औद्योगिकरण, कृषि क्षेत्रमा व्यापक सुधार र विकास जरुरी छ उहाँले भन्नुभएको छ। उहाँले मुलुकमा रोजगारी वृद्धि, सुशासन, शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकीकरण लगायतलाई केन्द्रमा राखेर पार्टीले समाजवादी जागरण अभियान चलाइरहेको बताउँदै यसले समाजवादतर्फ जान मद्दत गर्ने बताउनुभयो। त्यस्तै नेता खनालले नेपालमा नयाँ ढङ्गको ध्रुवीकरणको आवश्यकता रहेको समेत बताउनुभयो। वर्तमान पुँजीवादी शासन व्यवस्थाका कारण मुलुकले कोल्टे फेर्न नसकेको उल्लेख गर्दै उहाँले समाजवादी व्यवस्था सहितको नयाँ ध्रुवीकरण आवश्यकता रहेकोमा जोड पनि दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले व्यवस्थित सुधार गृह बनाउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री आचार्यले यस्तो बताउनु भएको हो। उहाँले बाल सुधार गृहमा दिन प्रतिदिन सङ्ख्या बढ्दै जाने अवस्था रहेको भन्दै व्यवस्थित सुधार गृह बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले अनुगमनका क्रममा आफूले सुधार गृहमा कोचिएर बालबालिकाहरू राखेको देखेको भन्दै उनीहरूलाई बस्न समेत गाह्रो रहेको बताउनु भएको छ। उहाँले सुधार गृह अत्यन्त कम क्षमताका भएकाले सुधार गृह बढाउन आवश्यक रहेको बताउनु भएको छ। मन्त्री आचार्यले बाँकेको 9 बस्तामा 200 क्षमताको सुधार गृहको रूपमा कारागारकै भवनलाई व्यवस्था गरिएको पनि बताउनुभयो। उहाँले मन्त्रालयको बजेट 1 अर्ब 24 करोड बजेट रहेको भन्दै बजेट अभावले सोचे अनुरूपको काम गर्न नसकिने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले बजेटमा तोकिएको समय सीमाभित्र कामै गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको समय सीमाभित्र रहेर सरकार आफैले काम नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। तर सांसद वाग्लेले नेपाल राष्ट्र ब्याङ्कले भने मुलुकको अर्थतन्त्रमा राहत दिने खालका नीतिहरू ल्याएको भन्दै स्वागत गर्नुभयो। उहाँले मुलुकको आर्थिक दुरावस्थाका लागि नेपाल राष्ट्र ब्याङ्कलाई मात्रै जिम्मेवारी ठहर्याउने परिपाटीबाट छुटकारा पाउनै पर्ने बताउनु भएको छ। सांसद वाग्लेले सरकारका गतिविधिले मुलुकको आर्थिक क्षेत्रमा नैरस्यता उत्पन्न गराए पनि राष्ट्र ब्याङ्कले लिएका खुकुला नीतिले अर्थतन्त्रमा केही राहत मिलेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सांसद श्याम घिमिरेले सरकारको नीतिका कारण व्यवसायमा आतंक सृजना भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद घिमिरेले सरकारले सेवा क्षेत्रको सम्भावनाहरूमा डर त्रास देखाएको बताउनुभयो। उहाँले सेवा क्षेत्रमा सरकारले ढुलमुले नीति र निषेधको नीति अवलम्बन गरेका कारण व्यवसायीहरूमा आतंक सृजना भएको बताउनु भएको छ। उहाँले निजी र सरकारी क्षेत्रको बीचमा पर्खाल खडा गरी निजी क्षेत्रलाई निषेध गर्ने कोसिस गरिएको बताउनुभयो। उहाँले हरेक ठाउँमा सरकारी सिन्डिकेट लागू गरिएको बताउनुभयो। उहाँले सरकारी नीतिले निजी क्षेत्रलाई खुद्रे काम गरेको बताउनु भएको छ। उहाँले देशको आर्थिक विकासका लागि निजी क्षेत्र प्रवेश गर्न नचाहने स्थानमा मात्र सरकारी क्षेत्रलाई प्रवेश गराउनु पर्ने बताउनुभयो। उहाँले कुशासन र भ्रष्टाचारको समूल नष्ट गर्नुपर्ने पनि बताउनु भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसले प्रतिनिधि सभामा विचाराधीन विद्युत विधेयक 2080 बारे संघीय सांसद, विज्ञ र सरोकारवाला निकायसँग छलफल गरेको छ। संसद भवनमा नेपाली कंग्रेसको संसदीय दलको आयोजनामा प्रतिनिधि सभामा विचाराधीन विद्युत विधेयक 2080 बारे संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य, विज्ञ र सरोकारवाला निकायसँग छलफल भएको। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले विधेयक निर्माण गर्ने क्रममा संलग्न हुनुभएका सरकारका पदाधिकारी आमन्त्रित गरी छलफल गर्ने र विधेयकबारे धारणा बनाउने बताउनु भएको छ। उहाँले अहिलेको विधेयकले फेरि निजी क्षेत्रलाई विस्थापित गर्ने हो कि भन्ने चिन्ता व्यक्त भएको बताउनुभयो। उहाँले विद्युत ऐन 2049लाई हेरेर राम्रो बनाउनु पर्ने सुझाव पनि दिनुभयो। प्रमुख सचेतक लेखकले विद्युत उत्पादनको क्षेत्रमा वैदेशिक लगानी पनि आकर्षित गर्नुका साथै आन्तरिक रूपमा लगानी गर्नेहरूलाई पनि उचित वातावरण बनाएर लैजानुपर्ने आवश्यकता उठाउनुभयो। कमभन्दा कम मूल्यमा विद्युतमाथि जनताको पहुँच सुनिश्चित गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले चाडपर्वको बेला हुने सडक दुर्घटना रोक्न प्रभावकारी रूपमा सडक सुरक्षाको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद तामाङले नजिकिँदै गरेका चाडपर्वहरू दशैं र तिहारमा गाउँमा आवत जावत गर्दा दुर्घटना हुने गरेको भन्दै सडक सुरक्षाका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले यात्रुहरूले सवारी साधनको अभाव, महँगीको समस्या र टिकट उपलब्धताको समेत समस्या भोग्नु परेको भन्दै यसप्रति पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा हुने चोरी र लुटपाटको पनि नियन्त्रण गर्न सरकारलाई अनुरोध गर्नुभएको छ। उहाँले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता भड्काउने गतिविधिहरूलाई बेलैमा नियन्त्रण गर्नुपर्ने बताउनुभयो। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नका निमित्त संसदमा रहेका सबै राजनैतिक दलहरूको तर्फबाट संयुक्त रूपमा पहल गर्नुपर्ने उहाँले बताउनु भएको छ।
सांसदहरूले दशैं लगायतका चाडपर्वमा कालोबजारी हुने गरेको भन्दै त्यसलाई चनाखो भएर नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दशैं लगायतका चाडपर्व नजिक आइरहेका बेला बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले दुर्गम क्षेत्रमा नागरिकलाई सहज र सुलभ मूल्यमा चामल लगायतका खाद्यवस्तुको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। बैठकमा बोल्दै सांसद बिना लामाले चाडपर्वमा मात्रै चामल खाने दुर्गम क्षेत्रका नागरिकका लागि सरकारले सस्तोमा गुणस्तरीय खाद्यवस्तुहरू उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले न्यून आय स्रोत भएका जनताले उपभोग गर्न नसक्ने गरी मूल्य वृद्धि बढेकाले त्यस्ता व्यापारीलाई तत्काल कारवाहीको दायरामा ल्याउन पनि सरकारलाई दबाब दिनुभएको छ। सांसद विनिता कुमारी सिंहले चाडपर्वका बेला कालोबजारी गर्ने जस्ता आपराधिक गतिविधि हुने गरेको भन्दै त्यसलाई समयमै रोक्न सरकारसँग माग गर्नुभयो। उहाँले विषादी चेक जाँच गरेर मात्रै खाद्य वस्तुहरूलाई बिक्री वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई आग्रह गर्नुभएको छ। सांसद बिजुला रायमाझीले चाडबाडका बेला सवारी दुर्घटना अधिक हुने गरेको उल्लेख गर्दै त्यसो हुन नदिन सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले गुणस्तरहीन खाद्यवस्तुको बिक्री वितरण हुन नदिनका लागि पनि सरकारलाई सचेत गराउनुभयो। सांसद रायमाझीले चाडपर्वका बेला जनतालाई मारमा पार्ने खालका कुनै पनि गतिविधि हुन नदिन सरकार चनाखो हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले जिल्ला प्रशासन कार्यालयले चाहेमा सामाजिक सञ्जालको प्रयोगलाई निषेध गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद जबराले देशमा धार्मिक द्वन्द्व हुन सक्ने खतरालाई औल्याउँदै संवेदनशील जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयले चाहेमा केही दिनलाई सामाजिक सञ्जाल निषेध गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सो व्यवस्था केही दिनका लागि मात्रै हुने स्पष्ट पार्नुभयो। उहाँले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने र ठाउँको ठाउँ कारवाही गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रपतिले कैद माफी दिएर कानुनी राज्यको धज्जी उडाएको पनि बताउनुभयो। उहाँले राष्ट्रपतिले मन्त्रीपरिषदको निर्णय र मन्त्रीपरिषदले पार्टीको निर्णय मान्नुपर्ने अवस्था रहेको भन्दै मुलुकमा सबैको साझा राजा चाहिएको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद विद्या भट्टराईले करारमा कार्यरत वीर अस्पतालका 230 जना स्वास्थ्यकर्मीहरूलाई हटाउने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले कोरोना कालमा नियुक्त गरिएका 50 चिकित्सक सहितका स्वास्थ्यकर्मीहरूलाई आइतबारबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नआउन निर्देशन दिएकोमा आपत्ति जनाउनु भएको। उहाँले उनीहरूलाई हटाउने निर्णय फिर्ता लिन पनि सरकारसँग आग्रह गर्नुभयो। सांसद भट्टराईले वीर अस्पतालको विस्तारित सेवाका लागि र नागरिकलाई निजी स्वास्थ्य संस्थामा जान बाध्य नपार्न पनि सरकारले उनीहरूको सेवा प्रवाहको कामलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। सांसद भट्टराईले सरकारले निजी स्वास्थ्य संस्थामा उपचार गर्नका लागि बाध्य हुने खालको गतिविधि गर्न नहुने पनि बताउनु भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले हत्या प्रकरणमा संलग्न रिगल भनिने युवराज ढकाललाई आम माफी दिने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। व्यक्ति हत्या जस्तो अपराध कर्ममा संलग्न ढकाललाई आम माफी दिने सरकारको निर्णयले धेरै नेपाली जनताको मन रोएको उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उपाध्यक्ष पाण्डेले महँगी नियन्त्रण, विकास खर्च, मुलुकको अर्थतन्त्र चलायमान बनाउने काममा पनि सरकारले ध्यान दिन नसकेको गुनासो गर्नुभयो। उहाँले सरकारले ल्याएको विद्यालय शिक्षा विधेयकले पनि शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न नसक्ने बताउनु भएको छ। उपाध्यक्ष पाण्डेले विद्यालय शिक्षा विधेयकलाई पूर्णता दिने र मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधान गर्ने काममा सिङ्गो संसद एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले दशैंमा कुनै किसिमको दङ्गा हुन नदिन सांसदहरूले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद चौधरीले दशैंलाई आआफ्नै किसिमले मनाउने परम्परा रहेको भन्दै सोही अनुरूप मनाउन आग्रह गर्नुपर्ने बताउनु भएको छ। उहाँले दशैंको बेलामा कुनै पनि दङ्गा हुन नदिन सांसदहरूले पहल लिनुपर्ने बताउनुभयो। उहाँले सांसदहरूले स्थानीय प्रशासनसँग समन्वय गर्नुपर्ने बताउनु भएको छ। उहाँले जनतामा धार्मिक विखण्डन गराउन खोजिएको भन्दै यसको जिम्मेवारी सरकारले मात्रै नभएर सांसदहरूले पनि लिनुपर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले संघीयतालाई बलियो बनाउन प्रहरी समायोजन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रहरी प्रशासनलाई सङ्घको मातहतमा राखेर संघीयता बलियो नहुने बताउनुभयो। उहाँले प्रदेश मातहतमा प्रहरी प्रशासन नदिएर संघीयता बदनाम भएको भन्दै संघीयतालाई बलियो बनाउन प्रदेशलाई प्रहरी दिनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले संघीयतालाई मजबुत बनाउने काम सरकारको भएको पनि बताउनुभयो। उहाँले केही तत्त्वहरूले ग्रान्ड डिजाइनमा प्रदेश खारेजीको जुलुस निकालिरहेको उल्लेख गर्दै संघीयता कसैको आशीर्वाद र हुकुम बक्सिसमा नआएको पनि बताउनु भएको छ। रूपन्देहीको रोहिणी गाउँपालिकाबाट नेकपा एमालेका अध्यक्ष उपाध्यक्ष सहितका 65 जना नेता कार्यकर्ता नेकपा एसमा प्रवेश गरेका छन्। गाउँ कमिटी अध्यक्ष सुनिल कौशल, उपाध्यक्ष दिलीप मणि त्रिपाठी, 4 र 5 नम्बर ओडाका कमिटीका अध्यक्ष सहितका टोली नेकपा एसमा प्रवेश गरेको हो। कौशल सहितका टिमलाई नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनालले टीका लगाएर स्वागत गर्नुभयो। नेकपा एसले रोहिणीको सिंहको गाउँ कमिटी आफ्नो पार्टीमा समाहित भएको दावी गरे पनि एमाले खण्डन गरेको छ। सो पालिकाका एमाले प्रदेश कमिटी सदस्य सञ्जय गुप्ताले गाउँ कमिटीमा 49 जना रहेकोमा असन्तुष्ट अध्यक्ष, उपाध्यक्ष, 4 नम्बर वडा अध्यक्ष सहित केही कार्यकर्ता मात्रै गएकोमा पुरै गाउँ कमिटी भनेर गलत प्रचार गरिएको बताउनुभयो। केही समय अघि एमाले लुम्बिनी प्रदेश कमिटीको अधिवेशनमा भएको प्रतिनिधि छनौटमा उनीहरू असन्तुष्ट रहेको उहाँले बताउनुभयो। आइतबार नेकपा एसमा प्रवेश गर्नेहरू स्थानीय तहको निर्वाचन अघि लोसपाबाट एमालेमा आएको बुझिएको छ। प्रधान सेनापति प्रभुराम शर्मा संयुक्त अधिराज्य बेलायतको औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। बेलायतका Chief of the General Staff General Sir Patrick स्ट्यान्डर्सको निमन्त्रणामा 6 दिवसीय औपचारिक भ्रमणका लागि उहाँ बेलायत जानुभएको हो। प्रधान सेनापति शर्मालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा सचिव किरण राज शर्मा तथा बलाधिकृत रथी सरोज प्रताप राणाले विदाई गर्नुभयो। प्रस्थान गर्नु पूर्व प्रधान सेनापतिलाई जङ्गी अड्डामा सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। बेलायतमा रहँदा प्रधान सेनापतिले वेल्स ब्रेकन स्थित सैन्य ब्रिज तालिम शिविर क्षेत्रको भ्रमण गर्नुका साथै त्यहाँ सञ्चालन भइरहेको क्याम्ब्रियन पेट्रोलमा सहभागी नेपाली सेनाको टोलीसँग भेट गर्ने जनाइएको छ। भ्रमणका दौरान प्रधान सेनापतिको बेलायती समकक्षी जनरल स्ट्यान्डर्डसँग शिष्टाचार भेटघाट हुने जनाइएको छ। त्यस्तै उहाँले बेलायती सेनाका स्थल युद्ध विभागका निर्देशक, रोयल कलेज अफ स्टडिज र रोयल मिलिटरी एकाडेमी स्ट्यान्डर्ड्सका प्रमुखहरूसँग भेटघाट गर्नुका साथै गोर्खाहरूको ब्रिगेडको समेत भ्रमण गर्ने बताइएको छ। प्रधान सेनापतिको भ्रमण दलमा सैनिक तालिम महानिर्देशक उपरथी सन्तोष कुमार ढकाल तथा प्रधान सेनापतिका स्टाफ अधिकृत सहभागी रहेको बताइएको छ। यसैबीच प्रधान सेनापतिको अनुपस्थितिमा बलाधिकृत रथी सरोज प्रताप राणाले कायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नुहुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। बेलायत भ्रमण सकेर प्रधान सेनापति असोजको 27 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। करिब 24 घण्टादेखि थुनिएको कास्कीको अन्नपूर्ण गाउँपालिकाको केमरोङ खोलाको पानी बग्न थालेको छ। लामो समयदेखि थुनिएको खोलाको पानीले गर्दा मोदी खोलाको बहाव बढेको स्थानीयहरूले बताएका छन्। खहरे खोला केमरोङ शनिबार पहिरोले थुनिएको थियो। अन्नपूर्ण गाउँपालिका 11 का वडा अध्यक्ष हेमबहादुर गुरुङले थुनिएको खोलाको छेउबाट आफै बिस्तारै पानी बग्न थालेकाले तत्काललाई ठूलो क्षति हुनबाट जोगिएको बताउनुभयो। म आफै केमरोङको थुनिएको ठाउँ पुगेर आएँ, ठुलै ताल बनेको छ। त्यो एकैचोटि खुलेको भए तलका बस्तीलाई ठुलै क्षति पुर्याउँथ्यो। अन्नपूर्ण 11 का वडा अध्यक्ष हेमबहादुर गुरुङले भन्नुभयो, तर अहिले बिस्तार बिस्तारै आफै खोल्दै गएको छ। लामो समय रोकिएको खोलामा पानी बग्न थालेपछि केमरोङ मिसिएको मोदी खोलामा बहाव भने बढेको वडा अध्यक्ष गुरुङले जानकारी दिनुभयो। मोदी खोलामा बहाव त बढेको छ, तर किमरोङबाट बिस्तारै पानी खुल्ने क्रममा रहेकाले त्यस्तो ठुलो असर नगर्ला उहाँको भनाइरहेको छ। तर पनि सावधानी अपनाउनका लागि प्रशासनले अनुरोध गरेको छ। दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गर्दै सरकारले आजबाट काठमाडौँ उपत्यकासहित देशभर सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले कार्यक्रमका बीच सहुलियत पसलको औपचारिक उद्घाटन गर्नुभयो। मन्त्री रिजालले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रादेशिक कार्यालयबाट सहुलियत पसलको उद्घाटन गर्नुभयो। उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याइएको जनाइएको छ। नेपाल राष्ट्र बैंकले यस वर्ष दशैंका लागि असोजको 29 गतेदेखि नयाँ नोट वितरण गर्ने भएको छ। असोज 29 गतेबाट नयाँ नोट साट्न पाइने राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकका सूचना अधिकारी ढेल्लेराम पोखरेलले असोजको 29 गतेबाट दशैंका लागि नयाँ नोट साट्न पाइने बताउनुभयो। बैंकका अनुसार यस वर्ष प्रति व्यक्ति 18,500 रुपियाँको दरले नयाँ नोट सटही सुविधा उपलब्ध हुनेछ। राष्ट्र बैंकले 5, 10, 20, 50 र 100 दरका एक एक बन्डल नोट सटहीको सुविधा उपलब्ध गराउने बताएको छ। बैंक तथा वित्तीय संस्थाबाट नोट साट्न सकिनेछ भने राष्ट्र बैंक र प्रादेशिक कार्यालयहरूबाट समेत नयाँ नोट साट्न पाइने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले पैदल मार्गलाई यात्रुमैत्री बनाउन 2 अर्ब 15 करोड लगानी गर्ने भएको छ। महानगरले 32वटै वडामा गएर तयार गरेको लागत अनुमान अनुसार सबै सडक खण्डमा गरेर 2.25 अर्ब लगानीमा पैदल मार्ग सुधार गरी व्यवस्थित गर्न लागि जनाइएको छ। पैदल मार्ग सुधारका लागि महानगरपालिकाले केही स्थानमा सम्झौता समेत गरिसकेको जनाएको छ। महानगरको सार्वजनिक निर्माण विभागले पैदल मार्गको संरचना निर्माण तथा सुधारका लागि काम गरिसकेको जनाएको छ। यस अन्तर्गत सबै फुटपाथमा रङ्गीन ब्लकहरू छापिनेछन् भने दरबार मार्ग क्षेत्रमा चाहिँ ग्रेनाइट छापिने जनाइएको छ। फुटपाथ निर्माण र व्यवस्थित गर्न महानगरको सार्वजनिक निर्माण विभागले वडा नम्बर 29 को पुतली सडक अनामनगर लगायतका क्षेत्रमा काम भइसकेको जनाएको छ। त्यस्तै 4 करोड 55 लाख रुपियाँ लागतमा वडा नम्बर 26 लाइनचौरबाट वडा नम्बर 16 सोह्रखुट्टे हुँदै बालाजुसम्मको सडक किनारा दुवैतर्फ काम भइरहेको जनाइएको छ। 26 नम्बर वडाको लाइनचौरबाटै लाजिमपाट महाराजगञ्ज हुँदै चक्रपथसम्मको खण्डको कामका लागि 10 करोड रुपियाँमा महानगरले सम्झौता गरेको जनाइएको छ। फिल्म प्रसाद 2 का निर्माताको झुरीपछि पक्राउ परेका OSR डिजिटलका सञ्चालक ओम प्रकाश अग्रवाललाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। आपराधिक विश्वासघातको आरोपमा पक्राउ परेका अग्रवाललाई प्रहरीले अदालतमा उपस्थित गराएको। प्रसाद 2 का निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले आफूहरूको मन्जुरी बिनै फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। त्यसो भए के भएको थियो त? 2076 साल चैतको 9 गते फिल्म प्रसाद 2 तत्कालीन निर्माण कम्पनी सुभाष थापा प्रोडक्सन प्रणालीका सुभाष थापा र OSR digital The nations प्रालीका अध्यक्ष ओम प्रकाश अग्रवाल बीच डिजिटल राइट्स सम्बन्धी एक करार सम्झौता भएको थियो, जसअनुसार फिल्मको हल प्रदर्शन र च्यारिटी सो बाहेकको सम्पूर्ण डिजिटल र अन्य प्रविधिबाट हुने प्रदर्शन अधिकार ओएसआरको हुने र डिजिटल राइट्स खरिद गरे बापत अग्रवालले थापालाई भ्याटसहित एकमुष्ट 32,50,000 रुपियाँ दिने सम्झौता भएको थियो। सम्झौता अनुसार अग्रवालले सुभाष थापा प्रोडक्सनलाई करार बमोजिमको रकम भुक्तानी गरिरहेका थिए। पछि केशव पाण्डे निर्माताको रूपमा फिल्ममा भित्रिए। छायाङ्कनमा जानु अघि विवाद भएपछि पाण्डेले फिल्म छाडेपछि थापाले सुदर्शन बस्नेतलाई नयाँ निर्माताको रूपमा भित्र्याए। बस्नेत फिल्ममा जोडिएपछि पुरानो हिसाब खोज्ने काम क्रममा सुभाष थापा र बस्नेत बीच विवाद बढ्यो। करार बमोजिम रकम तिरेका अग्रवालले प्रसाद 2 को प्रोमो युट्युबमा रिलिज गरेपछि नयाँ निर्माताले अग्रवाल विरुद्ध जाहेरी दिएर पक्राउ गराएको जनाइएको छ। अग्रवालले आफूले सुभाष थापा प्रोडक्सनसँग सम्झौता गरेको र सम्झौता बमोजिम रकम भुक्तानी गरेको हुँदा फिल्मको डिजिटल राइट्सको हकदार आफू हुने कुरामा दुई मत नभएको बताउँछन्। कम्पनीसँग गरेको करारको जिम्मेवारी नयाँ आएका पार्टनरको पनि हुने र पार्टनर बीच भएको विवादमा तेस्रो पक्षलाई मुछ्दा आफू पीडित भएको अग्रवालले बताएका छन्। ओएसआरसँग सम्झौता गरेका सुभाष थापा यति बेला भागेर विदेश पुगिसकेका छन्। नेपाली फिल्मको डिजिटल राइट्स खरिदमा ओएसआर डिजिटल अग्रणी मानिन्छ। फिल्म निर्माताहरूले सुटिङ सुरु नहुँदै डिजिटल राइट्स बेचेर अग्रिम रकम असुल्दै आएका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरूले आठौं दिनमा पनि विभिन्न माग राखी आन्दोलन जारी राखेका छन्। काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले आन्दोलन गरेका हुन्। उनीहरूले सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका छन्। स्थानीय तह कर्मचारीका सवाल वृद्धि विकास, अन्तर्प्रदेश सरुवा, बढुवा लगायतका 20 बुँदे माग राखेर आन्दोलन गर्दै आएको छ। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर्प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग छन्। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तर्प्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका छन्। गोल्डेन समूह अन्तर्गतको गोल्डन एग्रो प्राली र जनता एग्रो एन्ड फरेस्ट्रीले गोकुलगंगा गाउँपालिकाभित्र उत्पादित तरकारी र कृषि उपज वस्तुहरूको बजारीकरण गर्ने भएको छ। रामेछाप जिल्लाको गोकुलगंगा गाउँपालिकाभित्र उत्पादित कृषि उपजलाई खरिद गरी गोल्डन समूह अन्तर्गतको जनता एग्रो एन्ड फरेस्ट्री र माटो ब्रान्ड मार्फत बजारीकरण गर्ने भएको जनाइएको छ। गोकुलगंगाको कृषि उत्पादनमा वृद्धि गर्ने र किसानहरूलाई व्यावसायिक कृषिमा लगाएर पालिकामा उत्पादन भएको कृषि उपज वस्तु खरिद गरी बजारको सुनिश्चितता गर्ने जनाइएको छ। गोकुलगंगा गाउँपालिकाका कृषि उत्पादनमा ठूलो सम्भावना देखिएकाले जनता एग्रोले उक्त पालिकाबाट पहाडको उत्पादन बजारीकरण गरी विदेशसम्म निर्यात गर्ने वातावरण बनाउन लागि कम्पनीले जनाएको छ। जनता एग्रो एन्ड फरेस्ट्री र माटो ब्रान्डले आगामी 5 वर्षमा 50,000 किसानसँग जोडिने उद्देश्यका साथ गोकुलगंगा पालिकामा कृषि उपज, तरकारी, फलफुल लगायतका वस्तु खरिद गरी बजारीकरण गर्ने योजनाका साथ गोकुलगंगा गाउँपालिकाबाट सुरुवात गर्न लागेको गोल्डेन समूहका अध्यक्ष पवन गोल्यानले बताउनुभयो। उहाँले गोकुलगंगाको भूगोल, हावापानी र किसानहरूको उत्साह देखेर किसानहरूसँग सहकार्य गर्न उत्सुकता बढेको बताउनुभयो। उहाँले यस योजना अन्तर्गत झापाका केही नगरपालिकामा जोडिसकेको समेत बताउनुभयो। उहाँले गोकुलगंगा पहाडी जिल्लामा पहिलो परीक्षण रहेको भन्दै 500 देखि 4300 मिटरको एउटै भूगोल भएकाले कृषिमा धेरै ठूलो सम्भावना देखिएको बताउनु भएको छ। अध्यक्ष गोल्यानले सबै ठाउँमा बाटोको समस्याका कारण पुग्न नसकिए पनि रसनालुसम्म पुग्दा साना किसान र कृषि प्रशोधनका लागि उपयुक्त ठाउँ भेटिएको उल्लेख गर्नुभयो। उहाँले पालिकाका किसानहरूले के के उत्पादन गर्ने भन्ने कुरा क्यालेन्डर बनाएर दिने र किसानले उत्पादन गरेका सबै उत्पादन खरिद गरी बजारीकरण तथा विदेश निर्यात गर्ने बताउनुभयो। उहाँले गोकुल गंगाका किसानलाई कृषि खेतीका लागि आवश्यक कृषि कर्जाका लागि सहजीकरण समेत गरिदिने योजना रहेको बताउनु भएको छ। नेपालकी मेनुका पौडेलले भारतीय टिभी रियालिटी सो इन्डियन आइडलमा मर्मस्पर्शी प्रस्तुति दिनुभएको छ। उहाँको प्रस्तुतिले जजबाट स्ट्यान्डिङ ओभेसन मात्र प्राप्त गरेन, गोल्डन माइक समेत जितेको छ। अडिसन राउन्डमा तुम्हारे बिना हमारी कोनो नहीं बोलको शास्त्रीय भजन गाउनुभएकी मेनुकाको गायकीमा तिनैजना जज भक्कानिनुभयो। उहाँहरू शब्दविहीन रहनुभयो। त्यसपछि उभिएर सम्मान प्रदान गर्नुभयो। जजहरू कुमार सानु, श्रेया घोषाल र विशाल ददलानीले आँसु बगाउँदै आफूलाई सम्हाल्न सकेनन्। त्यसपछि जज ददलानीले त भगवानलाई अघि देखिरहेको भन्दै मेनुकाको गायकीको प्रशंसा नै गर्नुभयो। उहाँले भन्नुभयो, हामी सङ्गीतकर्मी जुन चिजलाई पुग्छौँ नि त्यसलाई अघि देखिरहेका छौँ। म जुन चिजलाई पुग्छु त्यो तिमी आफै हौ। श्रेया रोइरहेकी छिन्, म रोइरहेको छु। यसको अर्थ हामीले सङ्गीतलाई आज मनैदेखि सरी भन्नुपर्छ। अर्का जज कुमार सानुले भन्नुभयो, तिमीले मेरा लागि धेरै काम गरिदियौ। आजको दिनदेखि मैले जुन सङ्गीत बनाउँछु त्यो भिन्न हुनेछ, यसको कारण तिमी हौ। श्रेया घोषालले पनि मेनुकाको प्रशंसामा शब्द खर्चिनुभयो। मेनुकाको गायकीले आफूभित्रको सङ्गीत जागेको भन्दै स्पष्टता प्रदान गरेको बताउनुभयो। तिमी को हौ तिमी आफैलाई थाहा छैन मेनुका, यसकारण मलाई मजा आयो। मलाई लाग्दैन कि इन्डियन आइडलमा अरू कसैले यति राम्रोसँग गाएको छ। तिनै जजले मञ्चमा उक्लिएर मेनुकालाई गोल्डन माइक प्रदान गरे। झापाको हल्दीबारीमा जन्मिनु भएकी मेनुकाले यसअघि नेपाल आइडलमा भाग लिनुभएको थियो। साथै अर्को भारतीय रियालिटी सो सारे गमपमा पनि उहाँले सहभागिता जनाउनु भएको थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको अध्ययन कक्ष अब सातै दिन 24 घण्टा खुल्ला हुने भएको छ। गत शुक्रबार त्रिवी कार्यकारी परिषदको बैठकले केन्द्रीय पुस्तकालयको एनेक्स अध्ययन कक्ष पुस्तकालय कार्डको व्यवस्था गरी अध्ययनका लागि 24 घण्टा सातै दिन खुल्ला गर्ने निर्णय गरेको छ। त्यसका साथै केन्द्रीय पुस्तकालय कार्यालय समयभन्दा अगाडि र पछाडि गरी थप 6 घण्टा बढी पुस्तकालय कार्ड अनिवार्य गरी अध्ययनका लागि खुल्ला रहनेछ। त्रिवीका नियमित विद्यार्थी, प्राध्यापक, अनुसन्धानकर्ता, कर्मचारीको हकमा नियमित कार्यालय समय जस्तै शनिबार सार्वजनिक बिदाको दिन बाहेक पनि पुस्तकालय अध्ययनका लागि खुल्ला रहनेछ। त्यस्ता दिन अध्ययन गर्न आउने पाठकहरूले अनिवार्य रूपमा परिचय पत्र ल्याउनु पर्नेछ। पुस्तकालय कक्षा 24 घण्टा सातै दिन खुल्ला हुनुपर्ने माग राख्दै त्रिवी किर्तिपुर क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनले करिब एक हप्ता रचनात्मक आन्दोलन गरेको थियो। चीनको तिब्बतमा रहेको सेसाङमाङमा हिमालमा गएको हिम पहिरोमा परेर एकजना नेपाली सहित दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा नेपाली आरोही मिङमार शेर्पा र एकजना अमेरिकी महिला आरोही रहेको बताइएको छ। यस्तै नेपालका विश्व कीर्तिमानी आरोही तेन्जिन लामा र एकजना अमेरिकी महिला आरोही बेपत्ता भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। तेन्जिन लामाले गएको साउनमा 92 दिनमै विश्वका अग्ला 14वटा हिमालको आरोहण गरेर कीर्तिमान बनाउनु भएको थियो। सेसापाङमा हिमालमा शनिबार दिउँसो 7600 मिटरमाथि हिम पहिरो गएको हो। कैलालीको टिकापुर स्थित टिकापुर गौशालाले गाईको गोबरबाट धूपबत्ती र बत्ती बाल्ने दियो बनाउन सुरुवात गरेको छ। सामुदायिक पशु चौपाया व्यवस्थापन तथा प्रवर्धन समिति टिकापुर गौशालाले 3 चरणको परीक्षणपछि धूपबत्ती बनाउन थालनी गरेको हो। टिकापुर गौशालाका सचिव द्वारिका प्रसाद जोशी र सदस्य उपेन्द्र नेउपानेले धूपबत्ती र गोबरका सामग्री निर्माणबारे भारतको काशीपुर गएर तालिम लिएर आउनु भएको छ। तालिमपछि धूपबत्ती र दियो बनाउन धमाधम काम भइरहेको बताइएको छ। पहिलो चरणमा 100 प्याकेट निर्माणपछि बजारमा बिक्री गर्ने तयारी रहेको सदस्य उपेन्द्र नेउपानेले जानकारी दिनुभएको छ। गाईको गोबर प्रयोग गरी बनाइएको धूपबत्तीको सुगन्ध हवन गरेको जस्तो आउने, वातावरणको हिसाबले पनि राम्रो हुन्छ उहाँले भन्नुभयो। यसरी विभिन्न सामग्री निर्माण गरी भएको आम्दानी गाई संरक्षणमा खर्च गरिनेछ। यो धूपबत्ती बजारमा पाइने केमिकल मिसावट धूपभन्दा स्वास्थ्यका हिसाबले पनि लाभदायक रहेको बताइएको छ। गौशालाले सुरुमा गाईको गोबरबाट 55 घरमा ग्यास वितरण, गाईको गोबर मल बिक्री गर्न सुरु गरेको छ। दीपावलीलाई लक्षित गरेर धूपबत्ती र विभिन्न प्रकारका दियो बनाउन थालिएको छ। गौशालाले यससँगै नम्बर प्लेट, शुभलाभका चित्र, भगवानका मूर्ति, प्रमाणपत्र लगायतका सामग्री निर्माण गर्ने योजना रहेको गौशालाका सचिव जोशीले बताउनु भएको छ। गौशालाले श्रीमद् भागवत महायज्ञ गर्ने, कथावाचकले गौशालामा उत्पादन भएका सामग्रीको बजारीकरणमा सघाउने सल्लाह भइरहेको उहाँले बताउनु भएको छ। सामुदायिक पशु चौपाया व्यवस्थापन तथा प्रवर्धन समिति टिकापुर गौशालाले अहिले 730 गाई संरक्षण गरिरहेको छ। एकैपटक दुईवटा विमान चार्टर गरेर भारतीय पर्यटकले नेपालमा माउन्टेन फ्लाइट गरेका छन्। शनिबार भारतको एकप्स सिस्टम इन्डिया प्रणालीका 80 कर्मचारीले दुईवटा विमान चार्टर गरेर माउन्टेन फ्लाइट गरेका हुन्। उनीहरूले यति एयरलाइन्सको ATR 72 विमान चार्टर गरेका थिए। काठमाडौँको हयात होटलमा 3 दिने कर्पोरेट कन्फरेन्समा सहभागी हुन भारत तथा युएईमा रहेको एकप्सको विभिन्न कार्यालयबाट आएका भारतीय नागरिकहरूले माउन्टेन फ्लाइट गरेको जनाइएको छ। उनीहरूले सगरमाथा सहितका क्षेत्रको फ्लाइट गरेको बुझिएको छ। जनकपुर बिग मार्टमा आग लागि भएको छ। जनकपुर उपमहानगरपालिका 9 रमानन्द चोकमा रहेको मार्टमा शनिबार राति 11 बजे अकस्मात आगो लागेको र बिहान मात्र नियन्त्रणमा आएको बुझिएको छ। जनकपुर धाम उपमहानगरपालिका लगायत आसपासको पालिकाको वाणु नियन्त्रण, प्रहरी, स्थानीय लगायतको सहयोगमा आगलागी नियन्त्रणमा आएको थियो। आगलागीबाट सम्पूर्ण सामान जलेर नष्ट भएको छ भने घरमा पनि क्षति पुगेको छ। सञ्चालक रामबाबु रायले राति 11 बजे मार्टभित्र अचानक आगो सल्किएको थाहा पाएको बताउनुभयो। मार्टको सामान 4.5 करोड, घरमा समेत क्षति पुगेकाले 10 करोडभन्दा बढीको क्षति पुगेको सञ्चालक रायको दावी छ। मार्टको दोस्रो तल्लामा बसिरहेका राय दम्पतिले भागेर ज्यान बचाएको बताएका छन्। हुम्लामा तुइन तर्ने क्रममा कर्णाली नदीमा खसेर एकजना बेपत्ता भएका छन्। हुम्लाको सर्कीघाट गाउँपालिका 2 रिप स्थित ल्याप्चेघाटबाट मुगुको सोरु गाउँपालिका 5 नेर गाउँका 38 वर्षीय मकर सिंह नेपाली बेपत्ता भएको जनाइएको छ। उनी कर्णाली करिडोरको घिउसी छारे खण्डमा मजदुरको रूपमा काम गर्दै आएका थिए। शनिबार काम सकेर वासस्थानतिर जाँदै गर्दा तुइनबाट खसेर उनी बेपत्ता भएको सूचना आएकाले खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ।
आपराधिक विश्वासघात गरेको आरोपमा निर्देशक सुदर्शन थापा विरुद्ध प्रहरीमा जारी परेको छ। यो घटनामा OSR डिजिटलका सञ्चालक ओम अग्रवाल पक्राउ परिसकेका छन्। प्रसाद दुईका निर्माता सुदर्शन बस्नेतले उनीहरू विरुद्ध जारी दिएको बताइएको छ। यसअघि थापाको जारीमा नायक अनमोल केसी पक्राउ पर्नु भएको थियो। प्रहरीले 2 दिन हिरासतमा राखेर अनमोललाई हाजिरी जमानीमा छाडेको थियो। जारी अनुसार प्रसाद दुईका निर्माताले आफ्नो अनुमति र मन्जुरी बिना नै अग्रवाल, थापा र मिलन श्रेष्ठले स्वदेश तथा विदेशमा चलचित्र प्रसारण गरी आफूलाई 1 करोड 50 लाख रुपियाँ आर्थिक नोक्सानी पुर्याएको दावी गरेका छन्। चलचित्र विधेयकको विषयलाई लिएर चलचित्र सम्बद्ध सङ्घ संस्थाले चलचित्र विकास बोर्डको सबै कार्यक्रम बहिष्कार गर्ने घोषणा गरेको छ। निर्माता सङ्घ, चलचित्र सङ्घ, कलाकार सङ्घ, निर्देशक समाज, प्राविधिक सङ्घ, आदिवासी चलचित्रकर्मी महासङ्घ लगायत चलचित्र सम्बन्धी 9वटा सङ्घ संस्थाहरूको सामूहिक बैठक बसेको थियो। बैठकले चलचित्र विकास बोर्डले सरोकारवाला सङ्घ संस्थालाई खबर र छलफल नै नगरी चलचित्र विधेयक तयार गरी सुझाव माग गर्दै बोर्डको वेबसाइटमा राखेको भन्दै आपत्ति जनाएको छ। सरोकारवाला सङ्घ संस्थाहरूको सहमति बिना चलचित्र विधेयक अगाडि नबढाउन अनुरोध गर्दै सङ्घ संस्थाले चलचित्र विकास बोर्ड र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र बुझाएको छ। यसअघि चलचित्र सम्बन्धी सङ्घ संस्थाले ड्राफ्ट गरी बोर्डसँग सहमति गरेको विधेयक लुकाएर बोर्डले चलचित्र उद्योग र संहिताको मर्म विपरीत गोप्य रूपमा विधेयक ड्राफ्ट गरी अगाडि बढाएको आरोप लगाएको छ। सञ्चार मन्त्री रेखा शर्मालाई पत्र बुझाउँदै सबै सङ्घ संस्थाहरूले सहमतिमा विधेयकको ड्राफ्ट वा सुझाव पठाइसकेपछि मात्र मन्त्रालयमा पेश गर्न माग गर्दै त्यसअघिका बोर्डका सबै कार्यक्रम बहिष्कार गर्ने 8 संस्थाले निर्णय गरेको छ। नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्का, नेपाल चलचित्र सङ्घका महासचिव नरेन्द्र महर्जनले कुनै पनि संस्था र चलचित्रकर्मी चलचित्र विधेयकमा सहमति नभएसम्म बोर्डको कार्यक्रममा सहभागी नहुने बताउनुभयो। सबै सङ्घ संस्थाले अर्को शनिबारसम्म चलचित्र विधेयक अध्ययन गरी सुझाव र स्पष्टीकरण सहित चलचित्र विकास बोर्ड र मन्त्रालयमा पेश गर्ने तयारी गरेको जनाइएको छ। आइतबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य तोलामा 300 र चाँदीको मूल्य तोलामा 20 रुपियाँले बढेको छ। आइतबार छापावाल सुनको मूल्य 1,07,600, तेजाबी सुनको मूल्य 1,07,100 र चाँदीको मूल्य 1,330 रुपियाँ तोकिएको छ। यसअघि शुक्रबार 1,07,300मा छापावाल सुन, 1,06,800मा तेजाबी सुन र 1,330 रुपियाँमा तोलामा चाँदीको खरिद बिक्री भएको थियो। साताको पहिलो दिन आइतबार शेयर बजार उच्च अङ्कले घटेको छ। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितोमा रहेको सीमा बढाएपछिको पहिलो कारोबारको दिन बजार बढ्ने धेरैको अनुमानका बीच शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको छ। नेप्से 35.67 अङ्कले घटेर 1921.24 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको शेयर मूल्य घटेर बजार रातमै भएकोमा होटल तथा पर्यटन, जलविद्युत, लगानी र जीवन बीमा समूहको शेयर मूल्य 2% भन्दा धेरैले घटेको छ। आइतबार 289वटा कम्पनीको 58,15,000 किता शेयर 1 अर्ब 80 करोड 17 लाख रुपियाँमा किनबेच भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 6 करोड 73 लाख रुपियाँको शेयर किनबेच भएको छ। आइतबार हिमालय लघुवित्त वित्तीय संस्था र गरिमा डिभेन्चरको शेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार घटे पनि बाराही हाइड्रो र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को शेयर 9% भन्दा धेरैले बढेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितोमा रहेको एकल ग्राहक कर्जाको 12 करोडको सीमा बढाएको छ। नेपाल राष्ट्र बैंकले नयाँ निर्देशिका जारी गर्दै शेयर धितो कर्जामा रहेको एकल ग्राहक कर्जाको 12 करोडको सीमा बढाएर 15 करोड पुर्याएको छ। संस्थाको तर्फ भने यस्तो सीमा 20 करोड पुगेको छ। शेयर लगानीकर्ताले शेयर कर्जातर्फ 12 करोडमै क्याप लगाइएकाले शेयर बजार बढ्न नसकेको गुनासो गर्दै आएका थिए। अहिले सीमा बढाइएसँगै शेयर धितो कर्जा बढ्ने लगानीकर्ताको विश्वास छ, तर राष्ट्र बैंकले शेयर कर्जाको जोखिम भार भने चलाएको छैन। मौद्रिक नीतिमा 50 लाखसम्मको शेयर धितो कर्जाको जोखिम भार 100% कायम गरिएको छ। 50 लाखभन्दा माथिको शेयर धितो कर्जाको जोखिम भार भने 150% रहेको छ। 50 लाखसम्मको कर्जाको जोखिम भार कम हुँदा कर्जा बढे पनि 50 लाखभन्दा माथिको कर्जा उल्लेख्य रूपमा नबढ्ने जानकारवालाहरूको भनाइ छ। जोखिम भार नघटाएर कर्जाको सीमा मात्रै बढाउँदा बजार धेरै माथि जान नसक्ने उनीहरूको भनाइरहेको छ। जोखिम भार धेरै भएको ठाउँमा ब्याङ्क तथा वित्तीय संस्थाले समेत लगानी गर्न चाहँदैनन्। साउनसम्मको डेटा हेर्दा पनि जोखिम भार नघटेसम्म 50 करोडभन्दा माथिको कर्जा नजाने देखिएको छ। साउनमा 50 लाखसम्मको शेयर धितो कर्जा 10%ले बढ्दा 50 लाखभन्दा माथिको कर्जा घटेको देखिएको छ। पछिल्लो समय लगानीकर्ताले शेयर धितो कर्जाको 12 करोडको सीमा हटाउन दबाब दिँदै आएका थिए। शेयर कर्जाको क्यापले बजार बढ्न नसकेको उनीहरूको गुनासो रहेको जनाइएको छ। अफगानिस्तानमा भूकम्पमा 100 जनाभन्दा बढीको ज्यान गएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। खोज तथा उद्धार कार्य जारी रहेकाले मृतक र घाइतेहरूको संख्या अझै बढ्ने अनुमान छ। स्थानीय समय अनुसार शनिबार मध्याह्न 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु हेरातबाट करिब 40 किलोमिटर उत्तर पश्चिममा रहेको थियो। भूकम्पबाट हेरात प्रान्त सबैभन्दा बढी प्रभावित छ। सयौं घर भत्किएका छन्। कतिपय मिडियाहरूले भूकम्पमा परि 300 भन्दा बढीको मृत्यु भएको विवरण सार्वजनिक गरिरहेका छन्, तर त्यसको पुष्टि भने हुन सकेको छैन। अफगानिस्तानको राष्ट्रिय विपद प्राधिकरणका अधिकारीले 100 जनाको मृत्यु भएको पुष्टि गरेको अल जजिराले जनाएको छ।
इजरायली सेना र प्यालेस्टाइन विद्रोही समूह हमासबीच लडाईँ जारी छ। हमास लडाकुहरू इजरायली भूमिमा पसेर आक्रमण गर्दा 100 भन्दा बढी इजरायली नागरिकको ज्यान गएको छ भने 1000 भन्दा बढी घाइते छन्। यसैगरी इजरायलको जवाफी आक्रमणमा परी करिब 200 प्यालेस्टाइनीको मृत्यु भएको र 1000 बढी घाइते भएको विवरणहरू सार्वजनिक भएको छ। यो लडाईँको चपेटामा इजरायलमा रहेका नेपालीहरू पनि परेका छन्। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा केही हाताहाती भएको समेत हुन सक्ने बताइएको छ। सँगसँगै 9 नेपाली घाइते छन्, 2को अवस्था गम्भीर रहेको उल्लेख गरिएको छ। उनीहरू बङ्कर मुनि छिरेर ज्यान जोगाइरहेका छन् भने सरकारलाई छिटो उद्धार गरिदिन समेत आग्रह गरेको जनाइएको छ। यसैबीच शनिबार एक्कासी इजरायलको गाजापट्टिमा हजारौं रकेट आक्रमण भए। यसैगरी अत्याधुनिक हतियार र बख्तरबन्द गाडीले सुसज्जित हमास लडाकुहरू कडा सुरक्षा घेरा तोड्दै इजरायलको भूमिमा छिर्न सफल भएका थिए। तर हमासले आक्रमण गर्दैछ भन्ने पूर्व सङ्केत इजरायलले किन पाउन सकेन र किन रोक्न सकेन भनेर प्रश्न उब्जिएको छ। इजरायलको घरेलु जाँच एजेन्सी सिन बेत र विदेशमा जासुसी गर्ने गुप्तचर एजेन्सी मोसाद क्रियाशील छन्। इजरायलको गुप्तचर एजेन्टलाई पश्चिम एसियामै उत्कृष्ट र संसाधनले भरिपूर्ण मानिन्छ। त्यस्तै इजरायली सेना विश्वमै शक्तिशाली मध्ये गनिन्छन्, तर उनीहरू यसपटक पनि गम्भीर रूपमा चुकेका छन्। इजरायलको गुप्तचर एजेन्सीका एजेन्ट प्यालेस्टाइनी समूहका साथै लेबनान र सिरियामा पनि छ्यापछ्याप्ती रहेको बताइन्छ। विगतमा गुप्तचरको सहयोगमा आतंकवादी नेताहरूको निकै नै सठिक तरिकाले हत्या गरेका घटनाहरू छन्। यी एजेन्टले कुनै टार्गेटमा जीपीएस ट्र्याक लगाइदिने र त्यसलाई उपयुक्त स्थानमा ड्रोनबाट निशाना बनाएर सिद्ध्याइदिने गरेका छन्। धेरै पटक विस्फोट मोबाइल फोनको समेत प्रयोग भएको बताइएको छ। इजरायलको स्थल सुरक्षा पनि मजबुत मानिन्छ। सीमा क्षेत्रमा बलियो काँडेतार सहितको पर्खाल, ती पर्खालमा सीसीटीभी क्यामेरा र रोबोटबाट निगरानी, सेनाको लगातार गस्ती, ग्राउन्ड मोसन सेन्सर, हवाई निगरानी गरिएको हुन्छ। त्यसैले घुसपैठ गर्ने सम्भावना नरहेको बताइन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी इजरायल भ्रमणमा गएका बेला भारतीय मिडियाहरूले इजरायलको अवैध सीमा सुरक्षा भन्दै रिपोर्टिङ गरेका थिए। तर शनिबार प्यालेस्टाइन लडाकुहरूले ती सुरक्षा प्रबन्धलाई तोडिदिए। उनीहरूले पर्खालहरूलाई बुलडोजरले भत्काइदिए, काँडेतार काटिदिए, समुद्री बोटका साथै प्याराग्लाइडिङ मार्फत पनि इजरायल घुस्न सफल भए। बीबीसीले लेखेको छ, इजरायलको नाकैमुनि निकै नै तालमेलका साथ जटिल हमला भएको छ। हजारौं रकेट प्रहार भएका छन्। यसबाट लाग्छ कि हमास लडाकुले सैन्य कारवाहीमा असाधारण तरिका अपनाएको छ। त्यसो त इजरायली सेना र प्यालेस्टाइन लडाकु हमासबीचको द्वन्द्व भने नयाँ होइन। विगतमा उनीहरूबीच पटक पटक भीषण लडाइँ भएका छन्। सन् 2021मा पनि इजरायल र हमासबीच लडाइँ भएको थियो। त्यति बेला पनि सयौंको मृत्यु भएको थियो। उक्त लडाइँलाई सन् 2014 यताकै सबैभन्दा गम्भीर किसिमको भनिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले अहिले जारी लडाइँलाई दशकौं पछिको सबैभन्दा गम्भीर किसिमको भनिसकेका छन्। इजरायल प्यालेस्टाइनको रेसिपी र लडाइँ भने नौलो भने होइन। यहाँ विशेष गरी धार्मिक स्थलको विवादले लडाइँको रूप लिने गरेको छ। इसाई, यहुदी र मुसलमान तिनै धर्मका समुदायले जेरुसलमलाई आफ्नो पवित्र स्थल मान्छन्। यो यहुदीको उत्पत्ति स्थल हो। उनीहरूका लागि यो स्थान राष्ट्रिय प्रतीकको एक भाग पनि हो। मक्का र मदिनापछि जेरुसलम मुस्लिम धर्मावलम्बीहरूको सबैभन्दा पवित्र स्थल हो। पूर्वी जेरुसलम, गाजा र वेस्ट ब्याङ्कमा बस्दै आएका प्यालेस्टाइनी र इजरायली बीच पटक पटक लडाइँ भइरहन्छ। गाजामा हमास नाम गरेको प्यालेस्टाइन लडाकु समूहले शासन गर्छ। इजरायल र इजिप्टले गाजामा हतियार नपुगोस् भनेर कडा रूपमा सीमा नियन्त्रण गर्छन्। यसबाट आफूहरू समस्यामा पर्ने गरेको प्यालेस्टाइनीहरू बताउँछन्। जेरुसलमको पुरानो सहरको पर्खालभन्दा बाहिर प्यालेस्टाइनहरू बस्छन्। त्यहाँ जमिन र सम्पत्तिमा यहुदीहरूले आफ्नो दावी गर्दै आएका छन्। यद्यपि विवाद जमिनको विषय मात्र होइन, पछिल्लो केही समय यता उक्त क्षेत्रमा इजरायलको सरकारले यहुदीको संख्या बढाउने प्रयास गरिरहेको छ। सरकारले पछिल्लो 50 वर्ष यता 6 लाखभन्दा बढी यहुदीहरूको बस्ती बसाएको छ। त्यसैले तनाव पनि बढ्दो क्रममा देखिएको छ। जेरुसलमको चारैतर्फ यहुदीको आवासीय क्षेत्र विकास गर्दै ठूलो संख्यामा घरहरू बनाइएको छ। यसो गर्दा इजरायलले अन्तर्राष्ट्रिय कानुनको पनि पालना नगरेको आरोप लाग्दै आएको छ, तर त्यसलाई इजरायलले खण्डन गर्दै आएको छ। बीबीसीका अनुसार प्रथम विश्वयुद्धमा मध्यपूर्वमा शासन गरिरहेको ओटोमन साम्राज्य पराजित भएसँगै ब्रिटेनले प्यालेस्टाइन नाम गरेको क्षेत्र आफ्नो नियन्त्रणमा लिएको थियो। उक्त स्थानमा अल्पसंख्यक यहुदी र बहुसंख्यक अरबीहरू बसोबास गर्थे। यहुदीहरूका लागि प्यालेस्टाइनमा नेसनल होम स्थापना गर्नका लागि ब्रिटेनलाई अन्तर्राष्ट्रिय समुदायले भनेसँगै त्यहाँका समुदायबीच विवाद बढ्न थाल्यो। बीबीसीले लेखेको छ, यहुदीहरूका लागि त्यो पुर्ख्यौली घर थियो, तर प्यालेस्टाइनी अरबीहरूले पनि उक्त भूमिमा आफ्नो दावी राखेर उक्त कदमको विरोध गरे। सन् 1920को दशकदेखि 1940सम्म त्यहाँ आइपुग्ने यहुदीहरूको संख्या बढ्यो। दोस्रो विश्वयुद्धपछि युरोपमा उत्पीडनबाट बच्नका लागि भएका यहुदीहरू प्यालेस्टाइन पुगेर आफ्नो स्थानको खोजी गर्न थाले। त्यसपछि यहुदी र अरबीहरूबीच अनि ब्रिटिस शासन विरुद्ध हिंसा बढ्न थाल्यो। 1947मा संयुक्त राष्ट्रसङ्घमा प्यालेस्टाइन भूमिलाई विभाजन गरी यहुदी र अरब राज्यको रूपमा स्थापित गर्ने र जेरुसलमलाई अन्तर्राष्ट्रिय सहर बनाउने पक्षमा मतदान भयो। त्यो योजनालाई यहुदी नेताहरूले पनि स्वीकार गरेका थिए, तर अरब पक्षले पनि त्यसलाई अस्वीकार गर्दै कार्यान्वयन गरेन। समस्या समाधान गर्न नसकेपछि ब्रिटिस शासकहरू 1948मा बाहिरिए। त्यसपछि यहुदी नेताहरूले इजरायल स्थापनाको घोषणा गरे। त्यसको कयौं प्यालेस्टाइनीहरूले विरोध गरे र पछि युद्ध पनि भयो। बीबीसीले लेखेको छ, 1967को युद्धपछि इजरायलले इजिप्टको कब्जामा रहेको गाजा क्षेत्र, जेरुसलम, जोर्डनको नियन्त्रणमा रहेको वेस्ट ब्याङ्क, सिरियाको गोलन हाइट्सको अधिकांश क्षेत्र, इजिप्टको सिनाई प्रायद्वीप लगायत आफ्नो नियन्त्रणमा लियो। प्यालेस्टाइनहरू भने पूर्वी जेरुसलमको भूभागमा आफ्नो भएको दावी गर्छन् र त्यसलाई भविष्यमा आफ्नो राजधानी बनाउने बताउँदै आएका छन्।
आयोजक चीनले 19औं एसियाली खेलकुद एसियाडमा कीर्तिमान 201 स्वर्ण जितेको छ। चीनले एकै संस्करणमा सर्वाधिक स्वर्ण जित्ने कीर्तिमान बनाएको। यसअघि सन् 2010मा आफूले आयोजना गरेको गङझाओ एसियाडमा 199 स्वर्ण जितेको चीनले यसपटक त्यसमा सुधार गर्दै 201 स्वर्ण जितेको छ। आइतबार करातेको दुई इभेन्ट सम्पन्न भएपछि चीनको हङझाओमा जारी 19औं एसियाडको सबै खेलको स्पर्धा सकिएको छ, जसमा चीनले सर्वाधिक 201 स्वर्ण, 101 रजत र 71 काँस्य सहित 383 पदक जितेर शीर्ष स्थानमा रह्यो। चीनले अन्तिम दिन आइतबार आर्टिस्ट टिम स्विमिङमा स्वर्ण जित्दै कुल 201 स्वर्ण जितेको हो। त्यस्तै जापान 52 स्वर्ण, 67 रजत, 69 काँस्य सहित 188 पदक जितेर दोस्रो स्थानमा रह्यो भने दक्षिण कोरिया 42 स्वर्ण, 59 रजत र 89 काँस्य सहित 190 पदक जितेर तेस्रो स्थानमा रह्यो। त्यस्तै भारतले इतिहासको सर्वाधिक 28 स्वर्ण जितेको छ। 38 रजत, 41 काँस्य सहित 107 पदक जितेर भारत चौथोमा रहेको छ। एक रजत र एक काँस्य जितेको नेपाल र दुई पदक सहित संयुक्त रूपमा 33औं स्थानमा रह्यो। 2018मा इन्डोनेसियामा भएको 18औं एसियाडमा पनि नेपाल 33औं स्थानमा थियो। यसपटक एसियाडको 45 राष्ट्र सहभागी भएकोमा 41 राष्ट्रले पदक जितेका छन्। साउथ एसियन राष्ट्र भुटान, मालदिप्स, यमन र टिमोर लेस्टेले भने कुनै पनि पदक जित्न सकेनन्। अहिलेसम्मकै ठुलो एसियाडमा 45 राष्ट्रका 12,000 भन्दा बढी खेलाडी सहभागी थिए। उनीहरूले 40 खेलको 483 इभेन्टमा प्रतिस्पर्धा गरेका हुन्, जसमा चीनकी पौडीबाट युफेई झाङले सर्वाधिक 6 स्वर्ण जितेकी छन्। झाङसहितका 5 स्वर्ण र 1 रजत जितेका चीनकै हाई याङ क्विन 19औं एसियाडको मोस्ट भ्यालुएबल प्लेयर MVP घोषित भएका छन्। 19औं एसियाडको समापन समारोह हाङझाओ ओलम्पिक स्पोर्ट्स सेन्टरमा रहेको बिग लोटस स्टेडियममा हुनेछ। समापन समारोह स्थानीय समय अनुसार बेलुका 8 बजे सुरु हुनेछ। समापन समारोहमा चिनिया प्रधानमन्त्री ली छ्याङ उपस्थित हुने कार्यक्रम छ। समापन समारोहमा रजत विजेता नेपाली कराते खेलाडी एरिका गुरुङले नेपालको झण्डा बोक्ने जनाइएको छ। क्रिकेटर राशिद खानले अफगानिस्तानका भूकम्प पीडितलाई सहयोग गर्ने घोषणा गरेका छन्। राशिद खानले प्रभावित मानिसहरूको सहयोगका लागि आइसिसी एक दिवसीय क्रिकेट विश्वकपबाट आफूले पाउने म्याच फी दिने बताएका हुन्। उनले ट्विटरमा लेखेका छन्, म प्रभावित मानिसहरूको सहयोगका लागि क्रिकेट विश्वकपको म्याच फी दिँदैछु। प्रभावित मानिसहरूको सहयोग गर्न सक्नेहरूलाई बोलाउन कोष सङ्कलन अभियान सुरु गर्दैछु, उहाँको भनाइ छ। राशिद खान अहिले विश्वकपका लागि भारतमा छन्। अफगानिस्तानमा भूकम्पका कारण अहिलेसम्म 2000 भन्दा धेरैको ज्यान गइसकेको तथ्याङ्क छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।